इंडियन से नहीं सुनेंगे सर, इंडियन से नहीं सुनेंगे। और इंडियन पुलिस को सर हाँ।
पकड़ लेने से आदमी मीडिया।
अरे सर, आप लोग जैसे इंडियन से हमें ज्ञान नहीं चाहिए सर, क्यों ज्ञान दीजिएगा आप सर?
यार, ये दो देश की प्रशासनिक मैटर।
पहले बता दीजिए। अरे भाई साहब, हम लोग लोकल हैं।
अरे
अरे हमको नहीं पता है तो प्रशासन को, देश को, मंत्री को कैसे पता होगा? अब लौखा में जाएगा उसके लिए भन्सार दिखाओ, वो ये दिखाओ, ये दिखाओ, ये कहाँ का नियम है भाई? ये अच्छी बात
सर ठीक है सर, सर प्लीज। ल अब देख रहे हैं, अब यहाँ पर हमारा नेपाल पुलिस इतना निर्दयी है जो बोल ही नहीं सकते हैं। यहाँ पर इतना लफड़ा हो रहा है, यहाँ पर इतना इंडियन है, इतना नेपाली है, लेकिन नेपाली पुलिस बोल नहीं सकता है।
ना, ये नो मैन्स एरिया में है, आपको पता है ये चीज?
हाँ, लोग आके रक्सी पीता है और यही बॉर्डर होके जाता है। वहाँ पर कानून नीति नियम नहीं लगता है, लेकिन यहाँ पर एम्बेसी से परमिट लेना पड़ेगा, इसके बाद हम नेपाली गाड़ी लेकर के इंडिया जाएंगे सर। लेकिन इंडियन गाड़ी सर अभी नेपाल में था ना?
कहाँ था? हम तो नहीं देखे हैं।
अभी नहीं था, अभी भर्खर देखा है सर। यही यहाँ देखिए ना सर, यहाँ देखिए ना।
वो सामने सुनिए, मेरी बात सुनिए, मेरी बात सुनिए। इंडिया
आउनुभएको छ, उहाँको लिगल भन्सार कटाएर आउनुभएको छ। तर यो नम्बर हेरौँ, BR 07 BA 2910, यो नम्बर अहिले ठारी, it's means नेपालको बोर्डरमा छ। तर हामी नेपालीले नेपाली नम्बर प्लेट इन्डिया लग्न सक्दैनौँ। क्या मजाक मजाक लाग्दैन तपाईँहरूलाई? जीवन यापन नै बिहारीहरूको नेपालबाटै चल्छ, तर नेपाली गाडी इन्ट्री हुन सक्दैन है भारतमा। कस्तो मजाक भएको हो। सुन रहे हैं सर आप लोग? सर यदि सुन रहे हैं तो सुनिए सर, यही बिहारी लोग सर नेपाल में आके अभी रक्सी खाया है सर, अभी नेपाल के भूमि में है सर, उस लोग को कार्रवाई होगा सर, यही होके फिर वो भारत जाएगा। बताइए सर। नहीं बोलेगा, बोल्दैन। लेखको बारेमा धेरै चर्चाहरू भयो, भूमि इन्डियाले हेपेको छ भनेर पनि भनियो, तर नेपालले पनि इन्डियाको भूमि हेपेको छ भन्ने कुरा बालेन शाहज्यूले भन्नुभएको छ, आफ्नै देशको बारेमा भन्नुभएको छ। प्रमाणित गरिदिनुहोस् आदरणीय बालेन सरकार। न अलिअलि हेरौँ, यो बोर्डर हो, यो बोर्डर इन्डियाको हो र म आफ्नो भूभागबाट बोल्दैछु। मेबी इन्डिया गयौँ भन्ने हुनसक्छ, मेरो साथमा जेसुकै हुनसक्छ, तर म नेपालबाट बोल्दैछु र नेपाल नै आउँछ यही बिहारीहरू रक्सी खानको निम्ति। त्यो रक्सीको बारेमा यहाँबाट जान्छ मान्छेहरू, तर चेक जाँच हुँदैन। त्यो नीति नियम कानुनमा छ। आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, अशेष साहब जस्तो व्यक्तिले गएर एकदम अनुरोध गरिराख्नु भएको छ, सर जान दिनुहोस् न, उहाँ आफ्नै दिदीको घर जाँदैछ सर, यहाँ 10 किलोमिटरको टाढामा छ, जान दिनुहोस् न सर भनेर भनेको छ। तर म सहयोग गर्दिनँ है भनेर भन्छ। भन्नुहोस् त, यही इन्डियन प्रहरीहरू नेपाली प्रहरीहरू आयो भने, नजिक आयो भने यसरी गर्छ, सर सर नमस्कार, सर नमस्कार गर्छ। हो, यो बोर्डरबाट यदि इन्डियन गाडीहरू गयो भने हामी रोक्दैनौँ, रोक्छौँ सर? हामी रोक्दैनौँ नि सर। सुन्नुहोस् न, किन छोड्नु पर्यो सर? तपाईँहरू आफ्नो देशको बारेमा बोलिदिनुहोस् न सर, बोल्नु पर्दैन?
हामीले रोकछोक गरेको छैन नि तपाईँलाई।
अरे सर, हाम्रो देशमा यस्तो यस्तो अवस्था हाम्रो देशको जनताले भोगिराख्नु भएको छ, त्यो विषयमा बोल्नुपर्छ कि पर्दैन सर?
अब यसमा अब उहाँहरूको कुरो, उहाँहरूको आफ्नो ड्युटीको कुरो हो, मैले के भन्नु?
कि सम्माननीय प्रधानमन्त्री मात्रै हुँदैन, उहाँकै एउटा सामान्य व्यक्तिको मत लिएर जुन प्रधानमन्त्री बन्छ र सामान्य व्यक्तिले खेपिरहेको पीडाहरूको बारेमा कसले बोलिदिने? आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, अलिकति ध्यान दिनुहोस्, त्यो विषयमा पनि ध्यान दिनुहोस्। र म अहिले आफ्नो भूभागबाट बोल्दैछु, डिस्टर्ब छैन होला मेबी आदरणीय सरहरूलाई। म बोली नेपाल आउँछ, किन आउँछ थाहा छ? बिहारमा रक्सी बन्द छ, तर यही ठारी हो जहाँ रक्सी खानको लागि इन्डियन मान्छेहरू आउँछ र यही प्रहरी हो, यही यहाँबाट नै छिर्छ मान्छेहरू, तर त्यहाँ चेक गर्दैन, त्यहाँ कानुन नीति नियम कानुन लाग्दैन। रोटी बेटीको सम्बन्ध भन्छौँ नि हामी, इन्डिया र नेपालको बिचमा रोटी र बेटीको सम्बन्ध छ, तर त्यो रोटी र बेटीको सम्बन्ध जस्ट सम्बन्ध नाममा हाबी छ, नाममै छ। तर अहिले लौखाठारी बोर्डरमा छौँ र लौखाठारीको अवस्था तर आज विडम्बना, आज म रिपोर्टिङ गर्न बाध्य भएको छु र त्यो बाध्यताको कारण म तपाईँहरूलाई हेराउने छु। भन्नुहोस् त, यो इन्डियाबाट हाम्रो नेपालमा इन्डियन गाडीहरू आउँछ कि आउँदैन? तर हामी नेपालीले नेपाली गाडी इन्डिया लग्यौँ भने यहाँबाट अब कहाँ कहाँको के के चाहिन्छ, एम्बेसीबाट उहाँहरूलाई सिग्नेचर गरेको फाइल चाहिन्छ, यो एम्बेसीको पर्मिट चाहिन्छ। त्यो एम्बेसीसम्म पुग्नको लागि सामान्य व्यक्तिलाई के के चाहिन्छ भनिदिनुहोस्, तपाईँहरू नै भनिदिनुहोस्। र आदरणीय हाम्रो देशको आदरणीय सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ भन्नुहोस्, म अहिले लौखाठारी बोर्डरमा छु, म आफ्नो भूभागबाट बोल्दैछु, म आफ्नो भूभागबाट बोल्न सक्छु, यो मेरो भूभाग हो र म आफ्नो देशको भूभागबाट बोल्दैछु र बोल्छौँ। तर विडम्बना, हामीले यो इन्डिया अब रोटी बेटीको सम्बन्ध भन्छौँ नि हामी, इन्डिया र नेपालको बिचमा रोटी र बेटीको सम्बन्ध छ, तर त्यो रोटी र बेटीको सम्बन्ध जस्ट सम्बन्ध नाममा हाबी छ, नाममै छ, तर त्यो साँच्चीकै देख्न पाएको छैन। तपाईँहरूलाई जानकारी गराउँ, म अहिलेको रातिकै म आफ्नो गाडीले इन्डिया जान खोजेँ, किन थाहा छ? मेरो आफ्नै।
एउटा रिलेटिभ्स, नामै नभनौँ, मेरो रिलेटिभ्सलाई अलिक छोड्नुपर्ने थियो। भर्खर 5-7-10 किलोमिटर टाढाको बाटो हो इन्डियामै। अब भन्नुहोस्, बिहे भएको छ इन्डिया भने इन्डिया छोड्नुपर्छ कि नै? त्यसको लागि इन्डियन गाडी म कहाँबाट ल्याउने? र नेपाली गाडीबाट छोड्न जाँदा एम्बेसीबाट पर्मिसन लिनुपर्छ। आदरणीय नेपाल सरकार, अलिकति ध्यान दिनुहोस्। यसले जुन भन्नुभयो नि, नेपालले पनि हाम्रो भूभाग, इन्डियाको भूभाग चापेको छ नेपालले, त्यो कहाँ छ त्यो प्रमाणित गर्नुपर्छ। अब कालापानी, लिम्पियाधुरा र लिपुलेख भने झै धेरै कुराहरू छ जुन स्थानीयवासीहरू, बोर्डरको छिमेकीको वासीहरू छ नेपाली, त्यसलाई साँच्चीकै समस्याहरू थाहा छ। र यो बोर्डरमा छौँ हामी, यो मेबी हाम्रै भूभाग हो, नेपालको भूभाग हो र यो इन्डियन कस्टम हो। ए, अलिकति यता हेरौँ, यो इन्डियन कस्टम हो र इन्डिया अहिले नेपाली गाडी छिर्न पाउँदैन। किन थाहा छ? किनभने एम्बेसीबाट पर्मिट छैन हामी नजिक, र त्यो एम्बेसीबाट पर्मिट कसरी लिइन्छ आदरणीय सरकार अलिकति भनिदिनुहोस् त। हामी जुन ठाउँमा छौँ त्यो ठाउँ लाउखा ठारी बोर्डर हो र बोर्डरको बारेमा कुरा गऱ्यौँ भने धेरै कुराहरू गरिरहँदा पनि हामी चिन्तित हुन्छौँ, के कुरा गरिरहेका छौँ, किन गरिरहेका छौँ। तर रोटी–बेटीको सम्बन्ध भन्छौँ, हाम्रो इन्डिया र नेपालको अर्कै मित्रता छ भनेर पनि भन्छौँ, तर के मित्रता यही हो? नेपाली मान्छे इन्डिया गयो भने नेपाली मान्छे नजिक इन्डियन गाडी कहाँबाट आउँछ? इन्डियन गाडीमा चढेर कहाँबाट जान्छ इन्डिया, भन्नुहोस् न। र इन्डियन गाडी नेपाल आउँछ, किन आउँछ थाहा छ? बिहारमा रक्सी बन्द छ, तर यही ठारी हो जहाँ रक्सी खानको लागि इन्डियन मान्छेहरू आउँछ र यही प्रहरी हो, यही यहाँबाट नै छिर्छ मान्छेहरू, तर त्यहाँ चेक गर्दैन, त्यहाँ कानुन नीति नियम कानुन लाग्दैन। आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अलिकति ध्यान दिनुहोस्, त्यो विषयमा पनि ध्यान दिनुहोस्। र म अहिले आफ्नो भूभागबाट बोल्दैछु, डिस्टर्ब छैन होला मेबी आदरणीय सरहरूलाई, म बोल्दैछु। तर यहाँ जुन नेपाली आदरणीय व्यक्तित्वहरू, आदरणीय प्रधानमन्त्री मात्रै हुँदैन कि सम्माननीय प्रधानमन्त्री मात्रै हुँदैन, उहाँकै एउटा सामान्य व्यक्तिको मत लिएर जुन प्रधानमन्त्री बन्छ र सामान्य व्यक्तिले खेपिरहेको पीडाहरूको बारेमा कसले बोलिदिने, त्यो कुराहरू हेराउन चाहन्छु। यो मेरो कुरा होइन, आज मैले यो विषय आज मात्र बुझेको छु, तर त्यो कुरा दिनुहुन्छ, त्यो दिनुहुन्छ र दिनुहुँ यहाँका स्थानीय व्यक्तिहरू पीडा खेप्छन्। र हाम्रो बिचमा एउटा प्रहरी साथीहरू हुनुहुन्थ्यो, नेपाली पुलिस, नेपाली प्रहरीहरूले अनुरोध गर्न जानुभयो, अब उहाँहरू भाग्नुहुन्छ। हेर्नुभयो नि, नेपालको अवस्था यही हो, हाम्रो नेपाली प्रहरी यस्तै भाग्छ, यो विडम्बना हो। नेपाली प्रहरीको बारेमा कुरा गऱ्यौँ भने सर के थियो, तपाईँ जानुभएको थियो होइन सर, नेपाली गाडी जानुपर्छ?
हाम्रो सर जानुभएको थियो असै साहबसँग सोध्नु।
ल असै साहब कहाँ हुनुहुन्छ? असै साहबसँग अलिकति इन्डियाले हामीसँग कसरी कस्तो व्यवहार गर्छ सर, अलिकति लाइटमा आइदिनुहोस् न प्लिज। असै साहब, इन्डियाले हाम्रोसँग कसरी, नेपालीसँग कसरी व्यवहार गर्छ त्यो अलिकति भन्नुपर्छ तपाईँहरूलाई सर।
बोल्न हामीलाई यहाँ मिल्दैन कि, अब बोलिसक्यो। अब
के भन्नुभयो इन्डियनले, इन्डियन प्रहरीहरूले के भन्नुभयो?
तपाईँ पनि सुन्नुभयो, मैले पनि सुनेँ। अब यो माइकैमा चाहिँ हामीलाई चाहिँ बोल्न नलगाउनु। अब जे तपाईँले पनि भोग्नुभयो, मैले पनि त्यही भोगेँ। तपाईँसँगै आएको, हामी सहयोगै गर्न आएको हो।
नेपाललाई सर इन्डियाले केही बुझ्छ सर? नेपाल पनि देश हो भनेर इन्डियाले अहिलेसम्म बुझेको छ?
हामीले त अनुरोधै गर्ने हो, अब हामी झगडा गर्ने कुरा भएन, अनुरोध गरेकै हो। अब अरू के भन्नु मैले अब।
सर हामी यसो हेर्छौँ, यही बोर्डर हो, यो बोर्डरबाट यदि इन्डियन गाडीहरू गयो भने हामी रोक्दैनौँ, रोक्छौँ सर? हामी रोक्दैनौँ नि सर।
छोडिदिनु।
सुन्नुहोस् न, किन छोड्नु पर्यो सर? तपाईँहरू आफ्नो देशको बारेमा बोलिदिनुहोस् न सर, बोल्नु पर्दैन?
हामीले रोकछोक गरेको छैन नि तपाईँलाई।
अरे सर, हाम्रो देशमा यस्तो यस्तो अवस्था हाम्रो देशको जनताले भोगिराख्नु भएको छ, त्यो विषयमा बोल्नुपर्छ कि पर्दैन सर?
अब यसमा अब उहाँहरूको कुरो, उहाँहरूको आफ्नो ड्युटीको कुरो हो, मैले के भन्नु।
के भन्यो तपाईँ जानुभयो सर, नेपाली गाडी हो जानुपर्छ, के भन्नुभयो?
जबसम्म एमएससीको पत्र ल्याउँदैन तबसम्म जान दिन्न।
अब सामान्य व्यक्तिले सर एम्बेसीबाट पत्र पाउनको लागि के के मेहनत गर्नुपर्छ त्यो भन्नुहोस् त।
अब त्यो सिस्टम त मलाई पनि थाहा छैन एमएससीको लागि अब कहाँ छ त्यो सुविधा, त्यो मलाई
मेहनत थाहा भएन। अब म एउटा कुरा सोधौँ, मजा आउँछ कि मजाक लाग्दैछ मलाई? मजाक किन लाग्दैछ थाहा छ? यही ठारी हो, यो बोर्डर हो, अलिअलि यता हेरौँ, यो बोर्डर हो, यो बोर्डर इन्डियाको हो र म आफ्नो भूभागबाट बोल्दैछु। मेबी इन्डिया गयौँ भने हुनसक्छ मेरो साथमा जेसुकै हुनसक्छ, तर म नेपालबाट बोल्दैछु र नेपाल नै आउँछ यही बिहारीहरू रक्सी खानको निम्ति। त्यो रक्सीको बारेमा यहाँबाट जान्छ मान्छेहरू, तर चेक जाँच हुँदैन, त्यो नीति नियम कानुनमा छ। आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, तपाईँको बिहारीहरू हाम्रो नेपाल भूमिमा आउँछ र रक्सी खाएर जान्छ, किन आउँछ होला त्यो अलिकति बुझ्नु होला। बिहारमा कमी छ, बिहारमा बन्द छ नि रक्सी, तर त्यताबाट जान्छ के बिहारमा नीति नियम कानुन त्यस्तै छ? अलिकति बुझौँ। अलिकति म यता सोध्छु अलिकति मान्छेहरूलाई, सर बोल्न मिल्छ तपाईँहरूलाई? सर अलि बोल्न मिल्छ?
मलाई छैन मालुम।
तपाईँसँग एउटा कुरा सोध्नु छ सर, तपाईँ बोर्डरमै बस्नुहुन्छ, मिल्छ?
सर हमर घर इंडिया यऽ।
इन्डिया छ यहाँको घर, नेपालमा छियै?
हाँ?
नेपालमे छियै।
जा रहल छी अपन घर हम।
लेकिन अखनी नेपालमे छियै।
अभी घर जा रहल छी हम सरियो।
हेर्नुभयो? के हो?
म चाहिँ राधेशङ्कर शाह हो, लौका घर हो मेरो।
एउटा कुरा भन्नुहोस्, यसलाई एकटा बात कह तू, इन्डियन पुलिस और नेपाली कतेक हेपै छै?
नहि हेपै छै, ककरो नहि हेपै छै।
कतऽ घर छ तोहर?
लौकहा घर छै यार हमर।
तू अखनी नेपालमे छ?
हम कबाड़ी काम करै छियै।
ल ल, मजा आयो, मजा हेराइदिउँ, के आयो मजा? उहाँ इन्डियन हुनुहुन्छ र अहिले पनि के खाएको छ थाहा छ? अहिले पनि रक्सी खाएको छ।
रक्सी खाएको छु म चाहिँ।
सही हो नि?
एकदम सही हो।
अब म आदरणीय यहाँ मेबी सरहरू सुन्दै हुनुहुन्छ होला, सर प्लिज सुनिदिनुहोस् न मेरो कुरा। उहाँ रक्सी खाएर सर बिहारबाट हाम्रो नेपाल भूमिमा आएको छ सर, उहाँले अलिकति के गर्न सकिन्छ सर, गरिदिनुहोस् न। इन्डियाको मान्छेले सर हाम्रो भूमिमा हुनुहुन्छ, रक्सी खाएको छ, नीति नियम कानुन विपरीत गरेको छ काम सर, उहाँ कसरी फेरि बिहार जान्छ सर? तपाईँहरूले चेक गर्नुहुन्छ सर? सुन रहे हैं सर आप लोग? सर यदि सुन रहे हैं तो सुनिए सर, यही बिहारी लोग सर नेपाल में आके अभी रक्सी खाया है सर, अभी नेपाल के भूमि में है सर, उस लोग को कार्रवाई होगा सर? यही हो कि फिर वो भारत जाएगा? बताइए सर। नहीं बोलेगा, बोल्दैन। हेर्नुभयो, यही हो वास्तविकता, हेराउन खोजेको हो। अब यहाँ यति मान्छेहरू रुकेको छ नि, त्यो धेरैको जीवन यापन नै बिहारीहरूको नेपालबाटै चल्छ, तर नेपाली गाडी इन्ट्री हुन सक्दैन है भारतमा। कस्तो मजाक भएको हो। एम्बेसीबाट, एम्बेसी थाहा छ सरकारलाई, एम्बेसी थाहा छ यस्तो प्रहरीहरूलाई कसरी लिनुपर्छ, एम्बेसीबाट कसरी के चाहिन्छ, कहाँबाट सिग्नेचर गराएर ल्याइन्छ थाहा छ। सामान्य व्यक्तिले एम्बेसीसम्म पुग्नको लागि के के गर्नुपर्छ भन्नुहोस् न। आज म आदरणीय बालेन सरकारलाई भन्न चाहन्छु, कालापानी लिम्पियाधुरा लिपुलेखको बारेमा धेरै चर्चाहरू भयो, भूमि इन्डियाले हेपेको छ भनेर पनि भनियो, तर नेपालले पनि इन्डियाको भूमि हेपेको छ भन्ने कुरा बालेन शाहज्यूले भन्नुभएको छ, आफ्नै देशको बारेमा भन्नुभएको छ। प्रमाणित गरिदिनुहोस् आदरणीय बालेन सरकार, नत्र यस्तो यस्तो पीडा तपाईँको सामान्य जनताले खेपिरहेका छन्। यो समस्या छिटो समाधान गर्नुहोस्। नेपालको अस्तित्व छ कि नै? नेपाल पनि एउटा देश हो कि नै? सुन्दर, शान्त र विशाल भनेर हामी चिन्छौँ नेपालीलाई, तर नेपाल आज कतातिर जाँदैछ? एउटा नेपाली प्रहरीले अशेष साहब जस्तो व्यक्तिले गएर एकदम अनुरोध गरिराख्नु भएको छ, सर जान दिनुहोस् न, उहाँ आफ्नै दिदीको घर जाँदैछ सर, यहाँ 10 किलोमिटरको टाढामा छ, जान दिनुहोस् न सर भनेर भनेको छ, तर म सहयोग गर्दिनँ है भनेर भन्छ। भन्नुहोस् त, यही इन्डियन प्रहरीहरू नेपाली प्रहरीहरू आयो भने, नजिक आयो भने यसरी गर्छ, सर सर नमस्कार, सर नमस्कार गर्छ। किन होला यसो? के नेपाली प्रहरी के को लागि हो? यो बोर्डर सीमा सुरक्षाको कुरा आउँछ, सीमा कतिको सुरक्षा भएको छ हाम्रो देशको, त्यो कुरा विषयहरू छँदैछ, तर तस्करीहरूमा कतिको मिलोमतो छ त्यो आफ्नै भन्छ नि, आफ्नै घरको मान्छेले बिगारिदियो घर भन्ने कसले के गर्न सक्छ? आफ्नै देशको प्रहरी प्रशासनदेखि लिएर सङ्गठन सिस्टम नै भ्रष्ट भइदिएपछि, तस्कर भइदिएपछि त्यस्तै हुन्छ देशको। हेप्ने चेप्ने त बाहिरको मान्छेले हेप्दिहाल्छ नि, चेप्दिहाल्छ नि, त्यो विडम्बनाहरू हो। र यो देश यहाँ हेर्नुहोस्, निर्दय भएर हाम्रो नेपाल प्रहरीहरू सुन्दै हुनुहुन्छ। सर सुन्नुहोस् न सर, यहाँ इन्डियन मान्छेले सर रक्सी खाएर यहाँ छ सर, इन्डिया पठाइदिनुहोस् न सर उहाँहरूलाई, सर इन्डिया पठाइदिनुहोस् न उहाँहरूलाई। हाम्रो भूमिमा किन उहाँहरू रक्सी खाएर सर ताण्डव गर्छ सर? हामीलाई यहाँ माइकमा बोल्न भन्दैछ, म बोल्छु भन्दैछ, इन्डियन मान्छे हो सर। सर उहाँलाई पठाइदिनु न, अहिले कारबाही गरोस् न त सर। सर अहिले अलिक हेराइदिनु न सर, तपाईँ आफ्नो पावर सर, हाम्रो प्रहरी नजिक पनि पावर छ सर, प्लिज म छु सर साथमा, तपाईँको साथमा, प्लिज अशेष साहब म तपाईँको साथमा छु सर, सर प्लिज। हेर्नुभयो मजाक, क्या मजाक लाग्दैछ। यो बोर्डर हो, यो लौखाठारी बोर्डर हो। र अब यहाँ हेर्नुहोस्, यही बोर्डर हो। अहिले अब इन्डियनहरू जाँदैछ नेपालबाट, हामीहरूले यदि उहाँहरूलाई रोकिदियौँ भने के हुन्छ भन्नुहोस् न? यसरी दुःख दिने काम नगरिदिनुहोस्। हम इंडिया सरकार से बोलना चाहते हैं, ऐसा दुख मत दीजिए, हम लोग भी नेपाली है। यदि नेपाली जिस दिन इधर से सटक गया ना, उस दिन कुछ ना कुछ कर देगा सर। आप लोग को इज्जत करता है, रोटी और बेटी का संबंध है, इसीलिए आपको सलाम करता है, साथ है, सहयोग है, मित्रता है। मगर जिस दिन आप उसको ऐसे हेपने और चेपने लगिएगा ना, तो नेपाल हेपने और चेपने प्रति चला गया तो नेपाल का सरकार को बात तो हम नहीं करेंगे, लेकिन नेपाली जनता यदि सचेत हो गया तो सोच लीजिए सर क्या होगा। ऐसा दुख मत दीजिए सर। आपको एक बात बता दूं, नेपाली भूमि में सर इंडियन लोग आके, अभी बिहारी लोग आके रक्सी पीता है और यही बॉर्डर होके जाता है। वहाँ पर कानून नीति नियम नहीं लगता है, लेकिन यहाँ पर एम्बेसी से परमिट लेना पड़ेगा, इसके बाद हम नेपाली गाड़ी लेकर के इंडिया जाएंगे सर। बताइए कितना दुख का बात है, दुख का बात है कि नहीं? बेटी रोटी का संबंध है सर। नेपाल में कोई बेटी का विवाह हुआ है, वो बेटी जाएगा कि नहीं सर अपना नैहर सासुर जाएगा कि नहीं जाएगा?
वो संबंध किस लिए बना हुआ है सर? ब्याह नहीं, मैरिज नहीं होना चाहिए था दोनों देश के बीच में। अपना देश का नागरिक अपना देश में विवाह करना चाहिए था। अलिकति सचेत हुनुहोस् र आदरणीय नेपालीहरू, तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूलाई थाहा होला सुस्ता भन्ने ठाउँमा कस्तो भएको थियो। इन्डियन प्रहरीहरूले ठ्याक्कै प्रहरी बन्दुकहरू लिएर नेपाल छिरिदिएको थियो। त्यो दिनहरू याद छ नि? सुस्ताको मान्छेहरू सचेत भएर उहाँहरूलाई लखेटेको थियो। म यो दिन हेर्न चाहन्छु, यस्तो यस्तो घृणात्मक काम गर्ने व्यक्तिहरूलाई के गरिन्छ नेपाल सरकारद्वारा नेपालबाट। अब ल यता यता हेरौँ अलिकति। सर एक मिनट, सर, सर एक मिनट, सर एक मिनट, सर नमस्कार।
नमस्कार।
ये इंडियन गाड़ी है सर। सर नंबर प्लेट थोड़ा सा दिखा दीजिए।
म नेपाली बोल्छु, नेपाली बोल्नु।
नेपाली बोल्नुहुन्छ?
हजुर।
ल विडम्बना, एक मिनट सर है प्लिज, तपाईँलाई म केही भन्दिनँ सर।
हजुर। थाहा।
सर तपाईँको घर कहाँ?
मेरो लौखा।
लौखा घर हो। नेपाली बोल्न आउँछ है सर?
आउँछ।
हाम्रो नेपाल र इन्डियाको बिचमा सर कस्तो सम्बन्ध छ?
राम्रै सम्बन्ध रहेछ त।
राम्रो सम्बन्ध छ नि सर। तपाईँले नेपालमा हुनुहुन्छ नि सर, आफ्नो इन्डियन प्लेट बिहारवाला बिहारी नम्बर प्लेट गाडी लिएर?
ठिक छ।
हामी सर नेपाली नम्बर प्लेट लिएर बिहार जान पाउँछौँ कि नै सर?
पाउँछ त, अथराइजेसन भएपछि पाउँछ त। किन?
कागजपत्र हुनु पर्यो होइन सर हाम्रो?
हुनु पर्यो।
तर सर जान दिँदैन सर, किन थाहा छ?
दिन्छ नि त।
अब भन्दैछ काठमाडौँबाट एम्बेसीबाट एउटा पत्र बनाएर ल्याउनु पर्छ, एउटा सामान्य।
अनि तपाईँले अस्थायी मान्छे, हामीहरू अस्थायी मान्छे हो, हामीले त केही गर्न सक्दिनँ होइन। हाम्रो ठुलो ठुलो मान्छेहरू रहेछ, सरकार रहेछ, उसको लागि छुट्टै चाहिँ एउटा सरकार बनाएको छ, त्यसलाई भन्छ विदेश मन्त्री।
होइन सर,
अब विदेश मन्त्रीको काम चाहिँ जो रहेछ त्यो गर्छ होला। म हामीहरू त केही गर्न सक्दिनँ नि त।
उहाँहरू चुकेको छ आफ्नो काममा होइन सर। मेरो कुरा सुन्नु न, तपाईँ बिहारी नम्बर प्लेट लिएर अहिले नेपालमा हुनुहुन्छ, तपाईँको त एम्बेसीबाट कुनै सिग्नेचर गर्न लगाएको छैन होला कि छ?
हाम्रो नेपाल सरकारले भन्सार बनाएको छ, भन्सार कटाएर अथोराइजेसन पायो।
उहाँहरूको अर्कै नीति नियम छ। अब ठुलो ठुलो है
हामीले यातायात गएर पर्ची कटायो, 500 रुपियाँ दिए, हामीले भ्यालिड भए नेपालमा चलाउनलाई। त्यति त गरेछन् हाम्रो नेपाल सरकारले, त्यति गरेछ।
त्यति गरेको छ। तर अब तपाईँ त आउन हेर्नुहोस्, म केही भन्दिनँ उहाँलाई, उहाँ बेचारा आउनुभएको छ, उहाँको लिगल भन्सार कटाएर आउनुभएको छ। तर यो नम्बर हेरौँ, BR 07 BA 2910, यो नम्बर अहिले ठारी, it's means नेपालको बोर्डरमा छ। तर हामी नेपालीले नेपाली नम्बर प्लेट इन्डिया लग्न सक्दैनौँ। क्या मजाक मजाक लाग्दैन तपाईँहरूलाई? के भनौँ, यही देश हो।
क्या कह रहे हैं भैया, थोड़ा हमको भी समझाओगे?
देखिए सर, आप इंडिया से है ना?
जी। हाँ, इंडिया से हैं।
यहाँ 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 आइए सर, आपसे थोड़ा सा बात कर ले रहे हैं सर। सर हमारा, आप इंडिया से आए?
इंडिया से हैं।
कहाँ लौखा घर हुआ सर?
लोग कहाँ घर है?
अभी हम लोग सर ठारी में बात, नेपाली भूमि में सर बात कर रहे हैं, ठीक है?
जी जी।
एक बात बताइए सर, नेपाल और इंडिया का संबंध किस रूप का संबंध है सर, कैसा संबंध है सर?
बेटी रोटी का संबंध है।
हमारा बेटी, हमारा जो बेटी है नेपाल का, वो इंडिया विवाह करता है सर, और इंडिया का बेटी है जो नेपाल में विवाह करता है सर, तो उसके जाने के लिए सर मानिए वो 10 किलोमीटर की दूरी में है, नेपाली गाड़ी से जाना चाहिए, जाएगा, हम पुगाने जाएंगे तो सर इंडियन गाड़ी तो नहीं ला सकते हैं, नेपाली गाड़ी से जा सकते हैं कि नहीं सर?
हाँ। करता है, करता है।
जाना चाहिए कि नहीं?
नेपाली गाड़ी में कौन सी गाड़ी, मोटरसाइकिल या चार चक्का, फोर व्हीलर?
कोई भी नेपाली गाड़ी गाड़ी होता है ना सर,
नहीं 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 नहीं, ऐसा थोड़ी होता है। आप प्लेन बोल दोगे कि हम ले जाएंगे उस पार तो थोड़ी चलेगा।
नहीं चलेगा।
नहीं, आप बताओ बाइक या four wheeler?
Four wheeler, हाँ
Four wheeler. Four wheeler के लिए ये आपको पता होना चाहिए इंटरनेशनल का बहुत बड़ा बॉर्डर है। आपको नेपाल के एम्बेसी से अथॉरिटी लेना होगा और लेटर लेके आना होगा, तब हमारे जो देश के सेना है वो आपको कस्टम से वहाँ से अथॉरिटी लेना होगा और नेपाली एम्बेसी के परमिट पे ही आप इंडिया जा सकते हैं।
ठीक है, वो हम माने सर, लेकिन इंडियन गाड़ी सर अभी नेपाल में था ना?
हाँ, कहाँ था? हम तो नहीं देखे हैं।
अभी नहीं था, अभी भर्खर देखा है सर। ये यहाँ देखिए ना सर, यहाँ देखिए ना,
वो सामने सामने सुनिए, मेरी बात सुनिए, मेरी बात सुनिए। इंडियन गाड़ी को यहाँ तक और बैरियर तक आने की अथॉरिटी इसलिए है कि आपका भंसार ऑफिस वहाँ है।
हमारा नेपाल कमजोर है सर, इसलिए है।
No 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 no, आपका नेपाल, आप no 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 no, आपका Nepal, no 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 no, Nepal custom office वहाँ है, राइट?
ठीक है सर, ठीक है, इंडियन के साथ ठीक है sir, sir sir एकदम ठीक, आप सही है sir, Indian is good sir, sir sir हाँ है
नेपाल कस्टम ऑफिस वहाँ है, तो इंडियन गाड़ी वहाँ तक जाने का परमिशन है, बट इन नेपाली गाड़ी इंडिया जाने के लिए मेरी कस्टम ऑफिस इंडिया का यहाँ है।
है, वही तो सर, वो सर सुनिए सुनिए, हाँ
तो आप सुनो, आपको इंडिया कस्टम यहाँ है तो आपको यहाँ से अथॉरिटी या अलाउ मिलेगा, तब आप यहाँ से 500 मीटर अंदर जा सकते हैं, राइट?
वही तो हम समझ गए सर, वो यहाँ का ना सर नेपाली जनता भी ना समझ गया होगा क्या बात है।
नहीं, नेपाली जनता वो नेपाली जनता का, आपकी भंसार का है।
इंडिया सर, सर सुनिए ना, अरे सर भन्सार का है, समझ गए सर, वो अलग बात है।
हाँ
हाँ सर बताइए तो सर, आइए तो इधर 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 आइए सर।
ये कस्टम जो है ना, एक मिनट, ये कस्टम जो है ना, ये नो मैंस एरिया में है,
सर लाइट बार दीजिए सर, बाय।
हाँ, ये
आपको पता है ये चीज?
हाँ हाँ, नो मैन एरिया
ये नो मैंस एरिया में है।
इधर आओ। ये नो मैंस एरिया है कि नहीं है?
बताइए, सुनिए, नेपाली है,
ये नो मैंस, सुनो सुनो, ये नो मैंस,
हैं? मैं नेपाल का हूँ,
हाँ गुड,
सुनो सुनो, ये नो मैंस एरिया है।
समझ गए?
बोलना चाहिए सर, अपना देश के लिए बोलना चाहिए।
सुनो सुनो, आजू आजू, ये नो मैंस एरिया
एक मिनट, एक मिनट सुनिए।
जी सर, जी
है कि नहीं है, ये हमारे और आपकी कैपेसिटी नहीं है साबित करना।
जी जी नहीं
ये दो कंट्री का प्रशासनिक मैटर है, उसको हम नहीं कह सकते कि ये
जी जी
नहीं बोल सकता है सर, हर एक नागरिक को सर बोलने का अधिकार है सर, लोकतंत्र है सर, सर लोकतंत्र है, बोल सकता है सर, बोल सकता है सर, प्रूफ दे रहा है ना,
नेपाल का है। नो नो नो, बिना कैसे बोल सकते, बिना साक्ष्य के कैसे बोल सकते हैं? बिना साक्ष्य का कैसे बोल सकते हो? बिना प्रूफ का कैसे बोल सकते हो?
नहीं होगा, हम
देगा ना प्रूफ,
कहाँ प्रूफ? मांगो प्रूफ, मांगो प्रूफ।
आपको प्रूफ दे रहे हैं ना,
प्रूफ देगा ना सर, प्रूफ
कहाँ है प्रूफ?
हम प्रूफ दे रहे हैं।
देगा ना। आप जाइए ना इधर, इधर से जाइए तो आप, वो देगा ना, प्रूफ देगा।
आप दिखा दो प्रूफ। कहाँ है आपका प्रूफ? कहाँ है प्रूफ?
अरे वो बोलेगा ना सर।
कहाँ बोलेगा? कहाँ है प्रूफ? पूछो।
सर क्या बोल रहे थे आप सर? आप ठीक है, आप जाइए सर, हम बतिया रहे हैं इधर।
आप बोल दिए ना, आप बोल दिए ना, एक मिनट मेरा बात सुनिए।
आप उसे बोलने दीजिए सर, डिस्टर्ब मत करिए सर प्लीज।
हाँ,
अगर आप बताइए कि यहाँ से बॉर्डर नेपाल का और इंडिया कहाँ से है, कहाँ से स्टार्ट होता है, वो पहले बता दीजिए।
ये दो देश की प्रशासनिक मैटर है, वो हमारे पास पावर नहीं है।
अरे भाई साहब, हम लोग लोकल हैं, अरे हमको नहीं पता है तो प्रशासन को, देश को, मंत्री को कैसे पता होगा?
अरे
बात कर रहे हैं आप यार,
सही है। अब बताइए, अब बताइए,
ये हम
आप ऐसे बात मत कीजिए।
उहाँ स्थानीय हुनुहुन्छ यो ठारीको नेपाली।
लौखा के है तो ठारी के हम भी हैं, मेरा भी घर वहीं पे है।
सर तपाईँहरू डिस्टर्ब नगर्नुहोस् त सर, डिस्टर्ब नगर्नुहोस् त बोल्नमा सर प्लिज। तपाईँ आफ्नो सर त्यसरी गर्नुहुन्छ भने ओ सर साथी, हाम्रो प्रहरी साथी अलिकति प्लिज यता आइदिनुहोस् त सर, हामीलाई सहयोग गर्नुहुन्छ तपाईँहरू कि नै?
ये नो मैन्स एरिया है, ये नो मैन्स एरिया है, ऐसे मत बोलिए भैया।
सीमा निर्धारण हमारे
सर सहयोग गर्नुहुन्न? अलिकति यता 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 हेरौँ, अलि यता आउनुहोस् न, तपाईँसँग काम छ सर, किन भाग्दै हुनुहुन्छ तपाईँहरू सर, आउनुहोस् न। ल अब देख रहे हैं, अब यहाँ पर हमारा नेपाल पुलिस इतना निर्दयी है जो बोल ही नहीं सकते हैं। यहाँ पर इतना लफड़ा हो रहा है, यहाँ पर इतना इंडियन है, इतना नेपाली है, लेकिन नेपाली पुलिस बोल नहीं सकता है। सर क्यों हो रहा है यहाँ पर यो नेपाली पुलिस बोल नहीं सकता है? इस लेभल का निर्दयी है हमारा नेपाल पुलिस। सर म यो कुरा भन्न सक्छु, म यो भन्न चाहन्छु, नेपाल सरकार हेर्नुहोस् यो दिन,
आप कवरेज नहीं कर रहे हो, खराब करा रहे हो।
बता रहे हैं,
यो राति हेर्नुहोस् कस्तो हुँदैछ। हाम्रो नेपाल प्रहरीहरू अहिले साथ दिनुपर्ने थियो कि नै? नेपाली सञ्चार माध्यमले बोलिरहेको छ, तर हाम्रो नेपाल प्रहरी यता हुनुहुन्छ किन?
जा सकता है तो हमारा नेपाली गाड़ी पूरा Laukha में क्यों नहीं भूल सकता है, लौखा में क्यों नहीं जा सकता है?
Sir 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 sir, ठीक ठीक सर, सर सुनिए ना सर,
अगर लौखा से बाहर जाता है तो उसको बात बोलिए, उसके बाद चलान काटिए उसको।
सर हाँ ठीक सर, सर
अब लौखा में जाएगा उसके लिए भंसार दिखाओ, वो ये दिखाओ, ये दिखाओ, ये कहाँ का नियम है भाई?
जो रूल है,
ये अच्छी बात नहीं हुआ।
सर ठीक है सर, सर प्लीज डिस्टर्ब मत कर दीजिए ना सर, प्लीज डिस्टर्ब मत कर दीजिए।
नहीं नहीं, ये
अब आपको सर, अब आप बोले ना सर, आप बोले ना,
आप यहाँ भैया सुनो, हमारा सुनो, आप यहाँ के बॉर्डर के माहौल को खराब कर रहे हो।
ठीक है सर, ठीक है सर, सर ठीक आपके सर, सर आप बोलिएगा हम बॉर्डर को खराब कर रहे हैं तो वो बॉर्डर खराब हो गया संबंध।
आप एज ए मीडिया बॉर्डर के माहौल को खराब करो। आपको सुनिए, आपको पत्रकारिता सुनिए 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 सुनो तो आपको पत्रकारिता का सुनो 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 तो, अरे सुनो तो,
आप लोग क्या सही कर दिया है सर? सर आपसे नहीं सुनना है सर, हम इंडियन से नहीं सुनेंगे सर, इंडियन से नहीं सुनेंगे, हम इंडियन से नहीं सुनेंगे सर, इंडियन से नहीं सुनेंगे।
इतना
एज ए रूल सुनो, माइक पकड़ लेने से आदमी मीडिया नहीं होता।
और इंडियन पुलिस को सर, हाँ अरे सर आप लोग जैसे इंडियन से हमें ज्ञान नहीं चाहिए सर, क्यों ज्ञान दीजिएगा आप सर?
एज ए रूल सुनो सुनो, एज ए रूल नहीं यार, मुझे मालूम है ना, आप रूल मालूम ही नहीं आपको।
इंडियन से ज्ञान नहीं चाहिए तो दीजिएगा, ठीक है, आपसे बात नहीं करना है। हमारा नेपाल पुलिस भैया एक बात, एउटा कुरा भन्नुहोस् त भाइ, अलि यता आउनुहोस्, अलि यता आउनुहोस्।
भन्नु
क्या मजाक लाग्दैन? इन्डियन मान्छे नेपालमा आएर थर्काएर जान्छ, हाम्रो नेपाल पुलिसहरू निर्दय बनेको छ, सशस्त्र प्रहरी बल निर्दय बनेको छ, कस्तो विडम्बना होइन र?
मजा लाग्छ नि। म सधैँ त्यही कुरा, आज पनि मैले एउटा सामान लिएर गएँ 5 किलो होइन, ल्याउन दिँदैन, उतापट्टि चेक गर्छ, लिन दिँदैन, यतापट्टिको माल सबै जान्छ। किन यो पुलिस किन मना गर्दैन, यहाँको पुलिस किन मना गर्दैन?
उहाँ यो नेपाली पुलिसहरूले
किन मना गर्दैन? यतापट्टिको माल किन उतापट्टि जाउँछ?
इन्डियाको माल नेपालमा जान्छ, भन्नुहोस्, जाँदैन।
उताको माल सबै आउँछ तर यहाँको माल उतापट्टि जाउँदैन। किन? नेपालको पुलिसले पक्रेर समात्छ त्यो सामान। के हो यो
सर हाम्रो देशको बारेमा के भन्न चाहनुहुन्छ सर?
देशको यो हाम्रो देशको प्रधानमन्त्रीको बालेनलाई म यति कुरा सरलाई यति कुरा भन्नु चाहन्छु कि सर तपाईँ एकचोटि।
हाम्रो प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?